आज लुम्बिनी विकास कोष लगायत विभिन्न संस्थाहरूले आयोजना गर्नुभएको र लगभग 40 देशका प्रतिनिधिहरूको सहभागिता रहेको यस चौथो अन्तर्राष्ट्रिय महोत्सवमा म विदेशबाट आउनुभएका सम्पूर्ण पाहुनाहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। देशभित्रका पनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई आज हामी एउटा महान उत्सव मनाइरहेका छौँ। यो चौथो बुद्धिस्ट विश्व फेस्टिभल असाधारण महत्त्वको छ। आज एउटा सर्वथा नयाँ काम पनि भएको छ यहाँ कि जन्मने बित्तिकैका बाल बुद्धको, बालक बुद्धको एउटै प्रस्तरमा निर्मित रेप्लिका या प्रतिकृति अनावरण भएको छ। यो हल पनि हामीले केही वर्ष अगाडि मात्रै निर्माण गरेका हौँ। यसको इतिहास नै सुरु हुन्छ 73 सालबाट। माननीय आनन्द पोखरेलजी संस्कृति मन्त्री हुनुहुन्थ्यो त्यसबेला, पर्यटन तथा संस्कृति नागरिक उड्डयन। त्यसबेला हामीले बुद्ध जयन्तीका दिन यहीँ पाल टाँगेर कार्यक्रम गर्ने हिसाबले अघिल्लै दिनदेखि पाल टाँगेका थियौँ। तर राति नै हावाहुरी र वर्षाले पाल उडाइदियो। भोलिपल्ट बिहान हतार हतार पाल टाँगेर हिलोमा हामीले कुर्सीहरू हालेर एउटा अस्थायी मञ्च बनाएर कार्यक्रम गरेका थियौँ। मैले त्यस बेला भनेको थिएँ, अब हामी यसरी नभत्किने सुविधा सम्पन्न हल बनाउनेछौँ। तर 74 सालको एउटा बुद्ध जयन्ती बीचमा खाली रह्यो र 75 सालमा, 74 सालमा फेरि म प्रधानमन्त्री भएर आउने बित्तिकै मैले त्यसै गरी बुद्ध जयन्तीमा हावाहुरीले उडाउँछ भनेर म फागुनमा प्रधानमन्त्री हुने बित्तिकै मैले एउटा 3000 कमसेकम अट्ने हल बनाऊँ भनेर हामीले सुरु गऱ्यौँ र जन्म जयन्ती त्यति बेला बनाएको 3000 अट्ने हलभित्र बहुत सुरक्षित ढङ्गले मनायौँ। हामीलाई खुसी के लाग्यो भने त्यस दिन पनि राति बिहानै राति नै त्यसै गरी हावाहुरी चल्यो। यदि हामीले त्यो हल नबनाएको भए सम्भव हुने थिएन। त्यसपछि हामीले बुद्धको पवित्र जन्मभूमि, यस जन्मभूमिमा बुद्धका विचारहरूको बारेमा शिक्षा ग्रहण गर्ने, प्रवचन दिने, मन्थन गर्ने, ध्यान गर्ने, विपश्यना गर्ने यस्ता अवसरहरूका निम्ति उपयुक्त स्थल भएन भने यो अधुरै हुन्छ। त्यसकारण हामीले बुद्ध जयन्ती मनाउनु पर्यो, यस्ता सङ्गोष्ठीहरू गर्नु पर्यो, अन्तर्राष्ट्रिय भेलाहरू गर्नु पर्यो। यसका निम्ति एउटा ठुलो हल बनाउनु पर्छ भनेर मैले जो अगाडि नै घोषणा गरेको थिएँ त्यसलाई हामीले सुरु गऱ्यौँ र आरामसँग 5000 मानिसहरूले ध्यान गर्न सक्ने यस्तो एउटा ध्यान केन्द्र निर्माण गरौँ भनेर हामीले सुरु गऱ्यौँ। फलस्वरूप यो ध्यान केन्द्र निर्माण भयो। आज हामी यसैमा यो समारोह गरिरहेका छौँ। आगामी दिनमा लुम्बिनी विकास कोषलाई म ध्यान आकर्षण गर्न चाहन्छु कि लुम्बिनी विकास कोषले अहिले बोलेको बुझ्न गाह्रो भइरहेको छ, किनभने इको सिस्टम इको भएर आवाज आइरहेको छ, भित्तामा ठोकिएर आवाज आएको छ, त्यसले सुन्न असुविधा भएको छ। त्यसकारण 3-4 करोड लाग्ला, त्यति लाग्छ भने पनि केही छैन। तपाईँहरूले चिप्स राखेर साउन्ड सिस्टमलाई अब्जर्भ गर्ने, इको हुन नदिने, त्यस प्रकारको प्रबन्ध वर्षक छिटो गर्नुहोस्। अब यसै वर्षको बुद्ध जयन्तीमा त नभ्याइएला, अर्को वर्षको बुद्ध जयन्ती भित्रै यो काम गरिसक्नुहोस् र अर्को वर्ष हामीले भनेको कुरा सबैले राम्ररी सुन्न बुझ्न सक्ने गरीको हलमा कार्यक्रम गर्न पाउँ। यसका निम्ति म माननीय मन्त्रीजी, पर्यटन संस्कृति मन्त्रीजीलाई, नागरिक उड्डयन पर्यटन संस्कृति मन्त्रीजीलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु, उहाँको पनि कि यसमा मन्त्रीजीको पनि ध्यान जाओस्। लुम्बिनी विकास कोषको रकमले पुग्दैन भने मन्त्रालयबाट रकम जाओस्, मन्त्रालयको रकमले भ्याउँदैन भने मन्त्री परिषदमा प्रस्ताव आओस्। यसका निम्ति जसरी हुन्छ यसलाई हामीले छिटै तयार गर्नुपर्दछ ताकि सुविधा सम्पन्न हुन सकोस्। आज हामी यस पवित्र स्थलमा छौँ, बुद्धको जन्मथलो। यो बुद्धको जन्मथलो त हुँदै हो, तर त्यति मात्रै होइन, यो पावन भूमि बुद्ध दर्शनको उद्गम स्थल पनि हो। बुद्ध दर्शन यहीँबाट सुरु भएको थियो र त्यही दर्शन बोकेर बुद्धले दरबार छोड्नु भएको थियो। भावी राजाको पदवी परित्याग गर्नुभएको थियो। श्रीमती र सानो छोरा छोडेर उहाँ हिँड्नु भएको थियो। मानव जातिको कल्याण कसरी हुन्छ भनेर, आफ्नो कल्याण त उहाँको भएकै थियो, उहाँ दरबारमा बस्नुहुन्थ्यो, उहाँलाई आफ्नो समस्या थिएन, आफ्ना निम्ति सुख सुविधाका समस्या त केही पनि थिएनन्, ती प्राप्त थिए, उपलब्ध थिए। तर दुनियाँलाई सुखी कसरी बनाउने, दुःखका कारणहरू, दुनियाँमा दुःख छ, दुःखका कारणहरू पनि अवश्य छन्, ती कारण के हुन् ती पत्ता लगाउने, र जब दुःख छ र दुःखका कारण छन् भने ती कारणहरूको समाधान पनि छ, समस्या छ भने समाधान पनि हुन्छ भनेर उहाँ घर छोडेर, दरबार छोडेर, सबै कुरा परित्याग गरेर बाहिर निस्किनुभयो र अगाडि जानुभयो। र यो पावन भूमि परित्याग गर्दा उहाँको मनमा लोक कल्याणका, शान्तिका, दुःख निवारणका उपायहरू, यसको सम्बन्धमा चिन्तनको प्रारम्भ भएको थियो। त्यसै कारण हामी भन्छौँ यो बुद्धको, it's not only the birthplace of Lord Buddha, but also the fountain of Buddhist philosophy or Buddhism. त्यसर्थ यो अत्यन्तै पावन र पवित्र भूमि हो, जसले आज यति धेरै वर्षपछि बुद्ध जन्मिएको 2648 वर्ष भयो, बुद्ध महानिर्वाण भएको 2568 वर्ष भयो। महानिर्वाण भएको 2568 वर्षपछि उहाँका अनुयायीहरू झन बढी बढिरहेका छन्। हामीसँग आज सबै महादेश जसोबाट, प्रतिनिधि साथीहरू यहाँ उपस्थित हुनुभएको छ। अफ्रिकाबाट, युरोपबाट, एसियाबाट, पूर्व एसियाबाट, अरू अमेरिकी र अरू विभिन्न भागहरूबाट यहाँ उपस्थित हुनुभएको छ। त्यसकारण मैले भनेको हुँ, I would like to welcome all the friends from different parts of the world and from different countries who are here to take part in this fourth international conference, Buddhist conference, global conference, which is organized today here in the birthplace of Lord Buddha and the fountain of Buddhist philosophy. म आग्रह गर्न चाहन्छु, हामीले बुद्धिज्म आजको झन बढी आवश्यकता हो, शान्ति आज झन बढी आवश्यकता हो, किनभने आज दुनियाँमा युद्धका बादलहरू मडाइरहिरहेका छन्। दुनियाँ कहीँ युद्धतिर त जाँदैन। युद्ध गर्नका लागि पर्याप्त सैन्य शक्ति, सैन्य शक्तिलाई परिचालन गर्नका लागि जल, थल र आकाश सबै ठाउँबाट प्रहार गर्न सकिने, सबै ठाउँमा युद्ध लड्न सकिने हतियारहरूको निर्माण भएको छ। खतरनाक हतियारहरूको निर्माण भएको छ, मास डिस्ट्रक्सनका हतियारहरूको निर्माण भएको छ, जुन कुरा बहुतै खतरनाक कुरा हो। विश्व शान्तिका लागि एउटा चुनौती हो। यसलाई रोक्ने कुरा म भन्न चाहन्छु, हतियारले, युद्धबाट युद्धले शान्ति स्थापना गर्न सक्दैन। युद्धबाट युद्ध, युद्धमाथि युद्ध थोपरिएर, हिंसामाथि हिंसा थोपरिएर, अझ ठुलो हिंसा थोपरिएर, हिंसा र विनाश थोपरिने हो, शान्तिको सम्भावना हुँदैन। त्यसकारण विश्वभरिका सचेत र शान्तिप्रिय मानिसहरूको शान्तिका निम्तिको आकांक्षा र संयुक्त आवाज नै विश्व शान्तिको स्थापना र त्यसलाई कायम राख्ने कुराको सबभन्दा भरपर्दो आधार हो। यसमा त्यसै कारण बुद्धका शिक्षाहरू, शान्तिका शिक्षाहरू, यिनीहरू यसकारण आज झन बढी महत्त्वका रहेका छन्। आज हामीहरू यहाँ जम्मा भएका छौँ बुद्धका शिक्षाहरूलाई शान्ति, करुणा, सहअस्तित्व र पारस्परिक मित्रता, प्रेम जस्ता कुराहरूलाई विस्तार गर्नका लागि हामी यहाँ विश्वका विभिन्न भागबाट जम्मा भएका छौँ। यो यसै प्रयासका लागि छ र हाम्रा प्रयासहरू अगाडि बढ्नेछन्, अगाडि बढाइनेछन्। म आग्रह गर्न चाहन्छु र म भन्न चाहन्छु, हामीले हामीभन्दा अगाडिका हाम्रा अग्रजहरू जसले बुद्धका शान्तिप्रिय विचारहरू, मानवतावादी विचारहरू र वास्तवमा शान्ति, करुणा र मैत्रीका सिद्धान्तहरू, विचारहरू दिएर त्यो बाटो अवलम्बन गर्न मानव जातिलाई उत्प्रेरित गर्दै प्रस्तुत भएका छन्, तिनीहरूलाई जीवित राख्नका लागि सानो सङ्घर्ष गर्नु परेन। विगतमा धेरै ठुलो सङ्घर्ष गरेर बुद्धका विचारहरूलाई कायम राख्नु पर्यो। धर्मान्धहरूले बुद्धका विचारहरूलाई सिद्ध्याउने प्रयास गरे, तर बुद्धका विचारहरूमा मानवीय आकांक्षाको धेरै प्रबल गुदी त्यसभित्र थियो। मानवीय आकांक्षाहरूको केन्द्रबिन्दु त्यसभित्र थियो। त्यसकारण अधिनायकवादका दमनहरूले अथवा धर्मान्धहरूका आक्रमणहरूले बुद्धका शालिगहरू तोड्ने, बुद्धका ग्रन्थहरू नष्ट गर्ने जस्ता कुराहरूले बुद्धका विचारहरूलाई समाप्त पारेन। बुद्ध जब महानिर्वाण गर्ने त्यस बिन्दुमा पुग्नु भएको थियो, उहाँका शिष्यहरूले वरिपरि बसेर चिन्ता जाहेर गरे, भगवान यहाँको अनुपस्थितिमा हामी अब कसरी यी शान्तिका विचारहरूलाई, मानवताका विचारहरूलाई कसरी अगाडि बढाउन सकौँला? हामी त सङ्कटमा पर्नेछौँ। कसले बुद्धका विचारहरूलाई बचाउला, कसले फैलाउला, कसले प्रवचन देला, कसले विचारहरू बनाउला? बुद्धले जवाब दिनुभएको थियो, मैले प्रस्तुत गरेका मेरा विचारहरू, शान्तिका पक्षका, मानवताका पक्षका मेरा विचारहरू, यिनले नै जीवित राख्नेछन् यी विचारहरूलाई। त्यसकारण चिन्ता नगर, आफ्नो काममा लाग। म धन्यवाद भन्न चाहन्छु यो लामो श्रृङ्खलामा 2600, कमसेकम 2612 वर्षदेखि यताका वर्षहरू जहाँ बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो र ज्ञान विस्तारका लागि उहाँ प्रयत्नशील रहनुभयो, त्यस यता खेपेका दुःखहरू, कष्टहरू, त्यसका लागि बलिदान जसले दिनु पर्यो त्यसका लागि म उहाँहरूलाई अत्यन्तै आदर सम्मान गर्न चाहन्छु। र सबभन्दा पहिले त बुद्धका विचारहरूलाई जीवित राख्नका लागि जब उहाँका तीन नजिकका शिष्यहरू महाकाश्यप, आनन्द र उपित, उहाँहरूले जब 7 वर्षका लागि एउटा 500 भिक्षुहरू, 500 भिक्षु तयार गरेर, अनुयायीहरू तयार गरेर उहाँहरूलाई शिक्षा दिन थाल्नुभयो र विभिन्न ठाउँमा बुद्धले दिएका उपदेशहरूलाई सङ्कलन गर्न थाल्नुभयो। सङ्कलित विचारहरूलाई 3 भागमा बाँड्न थाल्नुभयो। कुन चाहिँ विनय त्रिपिटक भन्छौँ हामी। त्रिपिटक भनेका तीनटा बास्केट, तीनटा टोकरी, तीनटा डालोहरू कुन कुनमा पर्छ? विनयमा पर्छ कि सूत्रमा पर्छ कि धम्ममा पर्छ? विनय पिटक, विनयशीलतामा पर्ने कुराहरू विनय पिटकमा राखियो, सूत्रमा पर्ने कुराहरू सूत्रमा राखियो र धर्मभित्र पर्ने कुराहरू धम्म पिटकमा राखियो। यसरी त्रिपिटकको जन्म भयो र त्रिपिटक 500 भिक्षुहरूलाई लगातार पढाइयो। बिम्बिसार जसले यस काममा मद्दत गरे त्यति भिक्षुहरूको प्रबन्ध, रहने बस्ने प्रबन्ध गरे र यो काम सम्पन्न भयो। आठौँ वर्षमा 500 भिक्षुहरू विश्वव्यापी रूपमा छरिए, उपदेश दिँदै, त्रिपिटक बताउँदै, बुद्धका सन्देशहरू छर्दै अगाडि बढे। त्यसलाई समर्थन गर्दै, त्यसलाई पछ्याउँदै आजसम्म विश्व झन्झन बुद्धिज्मको विस्तार भइरहेको छ। शान्ति, मानवता, करुणा, मित्रता यी कुराहरू विस्तार भइरहेका छन् र एकातिर युद्धका सम्भावना विस्तार हुँदैछन्, अर्कातिर युद्धका सम्भावनाहरूसँगै विकास भएका यी कुराहरू जसले विश्वलाई प्रेरित गरिरहेको छ, उज्यालो दिइरहेको छ, शान्तिको मार्गमा हिँडाइरहेको छ, यी कुराहरूलाई आज हामीले अगाडि बढाउनु पर्नेछ। त्रिपिटक निर्माण गर्दा ताकका कठिनाइहरू आज छैनन्, आज सजिलो छ। यो सजिलो अवस्थालाई सदुपयोग गरेर हामीले बुद्धका विचारहरूलाई, बुद्धका शिक्षाहरूलाई, बुद्धिज्मलाई विकास गर्नुपर्दछ, अगाडि बढाउनु पर्दछ। र बुद्धका शिक्षाहरू के हुन्, सँगसँगै बुद्धको महत्त्व र महत्तालाई हामीले अगाडि बढाउनु पर्दछ। बुद्धका विचारमा अङ्गुलीमाल जस्ताहरूलाई बुद्धले शिष्य बनाउनु भएको थियो। अशोक जस्ता एउटा उद्दण्ड तानाशाह राजालाई शान्ति प्रिय भिक्षु बनाउनु भएको थियो। र आज हामी जुन ठाउँमा उभिएका छौँ यस ठाउँमा आएर यही हो बुद्धको जन्मथलो भनेर अशोकले स्तम्भ बनाएका थिए। सम्राट अशोक यहाँ स्तम्भ बनाएका थिए। म ह्वेनसाङ जस्ता चिनिया यात्रीहरूलाई धन्यवाद भन्न चाहन्छु। ढलिसकेको गायब भएको चिजलाई पनि फेरि पत्ता लगाएर यही ठाउँमा अशोकले गाडेको स्तम्भ, अशोकले खडा गरेको स्तम्भ यही ठाउँमा थियो र यही हो बुद्धको जन्मथलो भनेर उहाँले गर्नुभएको थियो। म चिनिया भिक्षुहरूलाई धन्यवाद भन्न चाहन्छु कि उहाँहरूले जुन योगदान नेपालका विभिन्न धार्मिक स्थलहरू, ऐतिहासिक स्थलहरू आदिलाई चिन्नका लागि योगदान गर्नुभएको छ। त्यसै कारण अघि चिनिया वक्ता मित्रले भन्नुभयो, नेपाल र चीनको सम्बन्ध कूटनीतिक राजनीतिक मात्रै होइन, आर्थिक मात्रै होइन, यसमा भावनात्मक, मानवीय, परस्परमा सहयोग गर्ने सहयोगी, यस्तो अहिले कूटनीतिक सम्बन्ध रहेपछि मात्रै होइन, इतिहासदेखि रहँदै आएको छ। हाम्रा दुई छिमेकीहरूसँगको हाम्रो सम्बन्ध कूटनीतिभन्दा पुरानो छ। विभिन्न राज्यहरूको आजको निर्माण आजका सिमानाहरूभन्दा पुरानो छ, संस्कृतिको निर्माणसँग जोडिएको छ। त्यसो भएर हामीले यी चिजहरूलाई बुझेर अगाडि बढाउनु पर्छ। आज वसुधैव कुटुम्बकम भन्ने, विश्व नै एउटा परिवार हो भन्ने अवस्थामा हामी पुगेका छौँ र विश्वको यो परिवार बुद्धका सन्देशहरू, बुद्धका विचारहरू शान्तिको पक्षमा अँगाल्न र यसलाई प्रवाहित गर्न तयार हुनुपर्दछ। यसैमा विश्वको कल्याण छ।